सुगर रोगीको लागि आज यो भिडियो मार्फत एउटा प्याकेज नै तयारी हुँदैछ। सबै सुगर रोगीको लागि यो रामबाण योगा अभ्यास हुन जान्छ र आज यो सिकिएका सबै अभ्यासले सुगर रोग लागेको व्यक्तिको रिपोर्टमा नर्मल बनाउन सहयोग गर्छ। सबैभन्दा बुझ्नुपर्छ कि सुगर लाग्नुको कारण के हो। सुगर भनेको हाम्रो शरीरमा ग्लुकोजको मात्रा बढी हुनु हो। रगतमा हामीले खाएको कार्बोहाइड्रेट सिधै ग्लुकोजमा परिणत भएर रगतमा मिसिनु नै सुगर हो र त्यसको लागि प्यानक्रियाज भन्ने एउटा ग्रन्थि फेल भएको कारणले सिधै रगतमा जान्छ। नत्र भने प्यानक्रियाज भन्ने ग्रन्थि यदि स्वस्थकर छ भने त्यसले हामीले खाएको खानालाई ब्यालेन्सपूर्वक शरीरमा पठाउँछ, हर्मोनसँग घोलित बनाएर, हर्मोनसँग घोलेर त्यो शरीरका प्रत्येक अङ्ग अङ्गमा पठाउँछ र सुगर रोग लाग्न सक्दैन। तर त्यो प्यानक्रियाज फेल भइदियो भने हामीलाई सुगर रोग लाग्छ। र प्यानक्रियाज कहाँ हुन्छ भन्दा हाम्रो पेटको भित्री भागमा। त्यसलाई ठिक बनाउन सक्यौँ भने सुगर नर्मल भयो। सुगर भनेको सबै शरीर बिग्रिनु होइन, भित्री पार्ट एउटा चिजले काम गर्न नसक्नु हो। त्यो चिजलाई काम गर्न सक्ने बनाउन सक्यौँ भने त्यहाँ छ उपचार। हामीले खाएको औषधिमा उपचार छैन। त्यसैले उपचार गर्ने हो भने वास्तविक गहिरो अर्थमा उपचार हामी आफैले गर्न सक्छौँ, त्यो नै एक्सर्साइज योगा अभ्यासबाट। हामीले काम गऱ्यौँ, कति पसिना बगायौँ, म मर्निङ वाक गर्छु भनेर भन्छौँ, त्यो कारणले तपाईँको प्यानक्रियाजलाई कुनै पनि फाइदा हुँदैन। सामान्यतया फाइदा होला, अलिअलि केही नहुन भन्दा, तर वास्तविक फाइदा भने त्यो हुन सक्दैन। तर वास्तविक तपाईँले फाइदा लिन चाहनुहुन्छ भने योग अभ्यास बाहेक अरू कुनै पनि विकल्प छैन। किन भन्दा योगले तपाईँको प्यानक्रियाजलाई नै एक्टिभेट गराउने किसिमका अभ्यासहरू शरीरमा एप्लाई गराउँछ त्यो योग अभ्यासले। त्यसकारण यो योग अभ्यास सुगर रोगीले कन्टिन्यू, मैले यहाँ अहिले गरेको आसनहरू 3 महिना बिहान समय दिन सक्नुभयो भने तपाईँको प्यानक्रिया जस्तोसुकै फेलियर भए पनि, शरीरको अङ्ग हाम्रो यस्तो हुन्छ कि बाहिर काटेको घाउ पनि औषधि गर्दाखेरि त्यो आफै सन्चो हुन्छ, त्यस्तै भित्र सिस्टममा बिग्रेका चिज आफै रिमुभ हुने सिस्टम हुन्छ। हामी त्यसलाई सहयोग गर्न नसकेको कारणले हो। हामी खालि औषधि मात्र खान्छौँ अनि त्यसप्रतिको केयर नगरेको कारण आज सुगर रोग सन्चै हुन्न भन्ने भ्रममा परेका छौँ। तर सुगर रोग वास्तविक सन्चो हुने रोग हो। आज ती आसनहरू गरेर देखाउँदैछु। सबैभन्दा पहिला हामी सुरु गर्छौँ वज्र आसनमा। यसरी मजाले सजिलो तरिकाले बस्ने। कोही व्यक्ति एकदमै मोटो हुनुहुन्छ, यसरी बस्न गाह्रो हुन्छ भने यो खुट्टालाई यसरी बाहिर निकालेर यसरी बस्दा नै हुन्छ, नत्र सहज हुने व्यक्तिले यसरी यो वज्र आसनमा बस्ने। सबैभन्दा मैले बेस्ट बेस्ट आसनलाई अहिले यहाँ सिकाइरहेको छु, यसलाई कन्टिन्यू गर्ने र प्राणायाम पनि जोड्नेछु र खानपानको बारेमा पनि थोरै केही कुरा दिनेछु। यसलाई हरेक दिन तपाईँले अस्त्रको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला यो पोजिसनमा आइसकेपछि आफूले बुढी औँलालाई भित्र हालेर यसरी मुठी बनाउने, दुवै हातको यसरी मुठी पारिसकेपछि ढाड कम्मरलाई सिधा बनाउँदै श्वास तानेर फाल्ने, एकपटक पुरा फाल्ने। फालिसकेपछि पेट खाली हुन्छ र त्यही खाली भएको पेटमा यो मुठीलाई लगेर राख्ने र बिस्तारै आरामपूर्वक यसरी ढल्किने। जुन ठाउँमा मुठी परेको छ त्यही छ प्यानक्रियाज, त्यसैमा दबाब पर्दै जान्छ। यसमा बल गर्नु जरुरी छैन, आरामपूर्वक यसरी यो आसनमा तपाईँ कमसेकम 2 मिनटसम्म अडिराख्नुपर्छ र फेरि 2 मिनटपछि फेरि गहिरो लामो श्वास तान्नुहुन्छ, फेरि फाल्नुहुन्छ र फेरि यो हातलाई पेटको बीच भागमा राखेर बिस्तारै घोप्टो पर्दै जानुहुन्छ।
यसरी यो पनि 2 मिनट कम्तीमा बस्नुपर्छ। यसरी 5 पटक 2-2 मिनट 10 मिनटसम्म मात्रै यो आसन गर्नुभयो भने भित्र त्यो प्यानक्रियाजलाई पुरा नसाहरू तन्काउने काम गर्छ। जुन फेलियर भएको थियो, त्यसले रस उत्पादन गर्न सकेको थिएन, त्यसले अब आफ्नो काम गर्न थाल्छ। यो थेराप्युटिकल अभ्यास पनि हो, यो योगाको विशेष अभ्यास भनेर हामीले बुझ्नुपर्छ। र त्यसपछि यो आसन गरिसके पश्चात सेकेन्डमा दोस्रो अभ्यासमा दुवै खुट्टालाई सिधा बनाउने र एउटा खुट्टालाई खुम्चाएर ठ्याक्क दिशा गर्ने भागको गुदद्वारको बीच भागमा यो एडीलाई लगेर ठ्याक्क राख्ने र त्यसपछि अर्को खुट्टालाई बिस्तारै उठाएर यो खुट्टामाथि यसरी राख्ने र यो गौमुख आसन बन्यो। र यसले यो पोजिसनले हेर्दा सामान्य देखिन्छ, तर तपाईँ यसरी बस्दाखेरि भित्री भागको त्यो नसा तान्केको छ। कुन नसा तान्दा कहाँ असर पर्छ भन्ने कुरा यो विज्ञान छ। र अब यो खुट्टा दाहिने खुट्टालाई देब्रे घुँडामाथि राख्नु भएको छ भने त्यही दाहिने हातलाई फेरि पछाडि लैजाने र देब्रे हातलाई पछाडिबाट यसरी छुने, यसरी छुने। छुन नसकेको खण्डमा बिचमा रुमाल राखेर पनि हामीले यसरी गर्न सक्छौँ र आरामसँग सासलाई फेर्ने। यो आसनमा 2 मिनटसम्म बस्नुभयो भने तपाईँको भित्री त्यो सुगर बनाउने जुन समस्या थियो त्यहाँ एकदमै जोड पर्छ। र 2 मिनट यसरी बसिसकेपछि बिस्तारै तपाईँ यसरी झुक्न पनि सक्नुहुन्छ। फेरि सिधा हुने, त्यसपछि हातलाई खुल्ला गर्ने र सेम यसरी नै अब अर्को पोजिसनमा अघि यो देब्रे खुट्टा भित्र हालेका थियौँ भने अब दाहिने खुट्टालाई भित्र हाल्छौँ, ठ्याक्कै गुदद्वारको बीच भागमा पर्ने गरेर। अर्को खुट्टालाई अघिको जसरी राख्छौँ र जुन खुट्टा छ त्यही खुट्टाको माथि यसलाई पुरा लैजान्छौँ र पछाडि यसरी छुन्छौँ। छुन नसके पनि केही हुन्न, टाढै यसरी राख्ने। तपाईँले एउटा रुमाल कपडा बिचमा राख्न सक्नुहुन्छ, यत्तिकै बस्दा नै हुन्छ। र जति सकिन्छ छुन प्रयास गर्दै बिस्तारै गहिरो लामो श्वास फेरि राख्ने। यो पनि 2 मिनटसम्म यो आसनमा बस्ने र त्यसपछि 2 मिनट भइसकेपछि बिस्तारै फेरि घोप्टो पर्दै नाकले घुँडालाई छुन कोसिस गर्ने र त्यसपछि आरामसँग यसरी फर्किने। यो गर्दा सबै प्यानक्रियाजको त्यो भित्री भागलाई तन्काउनको लागि एक्सर्साइज भएको छ, भित्री रूपमा खुलेको छ त्यो। त्यसपछि हामीले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण अर्को आसन छ। यो दण्डासनमा बसिसकेपछि खुट्टालाई एउटा दाहिनेपट्टिको भागबाट सुरु गर्नुपर्छ। योगा गर्दा जहिले पनि दाहिने भागलाई पहिला ल्याउनुपर्छ र यो खुट्टालाई यहाँ ल्याएर राख्ने, अर्को खुट्टा सिधा राख्ने र पछाडि हातले सपोर्ट दिँदै आफ्नो यो हातलाई यसरी, यो हातलाई देब्रे हातलाई यो खुट्टाको पारिपट्टिबाट यसरी लगेर यो घुँडामा समाउने। यो गर्दा पेटको त्यो बीच भाग पुरै कपडा निचारेको छ। अनि तपाईँ एकदमै गाह्रो छ भने टेके पनि भयो हात, नत्र भने सक्नुहुन्छ भने यसरी नटेकिकन जति सक्नुहुन्छ त्यति मुन्टोलाई बटार्दै यो पोजिसनमा 2 मिनटसम्म आरामसँग श्वास तान्दै फाल्दै बस्ने। त्यसपछि बिस्तारै फेरि अघिको जसरी नै सेम पोजिसन, खुट्टालाई अघि यो खुट्टालाई खुम्चाएका थियौँ, अब यो खुट्टालाई खुम्चाउने र बिस्तारै फेरि पछाडि हातले सपोर्ट दिँदै अघिको जसरी नै मजाले यो भागलाई यसरी पारिपट्टि ल्याउने र यहाँ घुँडामा समाउने, बिस्तारै समाउने। तपाईँ एकदमै गाह्रो सुरु सुरुमा हात टेक्दा नि हुन्छ, तर सधैँ गर्नुभएको छ भने यो हातलाई पछाडि यसरी राख्ने, पुरा आँखालाई नि टेढे हुने गरेर मुन्टोलाई पनि बटार्दै जानुहोस्। शरीर पुरा निचोडेको जसरी बटारिन्छ। सासलाई आरामसँग श्वास तान्ने फाल्ने। यो आसन पनि 2 मिनटसम्म गरिसकेपछि फेरि सिधा आरामसँग सिधा बस्ने। हामीले विशेष विशेष यी आसनहरू गरेका छौँ। त्यसपछि अर्को छ, सबैभन्दा महत्त्वपूर्ण छ, यो गरिसकेपछि गर्ने मयूर आसन। मयूर आसन तपाईँ गर्न सक्नुहुन्न भने सुरुमै यसलाई गर्नु जरुरी छैन, तर यदि हरेक दिन गर्दै गर्दै गर्दा अभ्यास गर्नुभएको छ, शरीर हलुका छ, कहीँ हात खुट्टाहरूमा दुखाइ छैन भने यसलाई सुरु गर्न सक्नुहुन्छ। तर एकैचोटि गर्दाखेरि तपाईँलाई गाह्रो पनि हुन सक्छ। मयूर आसन गर्दा जहिले पनि दुवै हातलाई तल टेक्ने र बिस्तारै पेटमा बल लगाएर, पेटमा पुरा बल पर्छ, मयूर जसरी ठडिनुपर्छ। यसरी एकदमै बल पर्छ। यसरी 30 सेकेन्ड मात्रै पनि तपाईँ गर्नुभयो भने पुरा त्यो पेनक्रियाजलाई तन्काएर जुन रूपमा बिग्रेको थियो त्यो सक्षम तरिकाले एक्सर्साइज हुन पुग्छ। र यी आसनहरू तपाईँको लागि एकदमै महत्त्वपूर्ण आसन हो। र यस पश्चात हामीले गर्नुपर्ने प्राणायाममा ध्यान दिनुपर्छ। सुगरको रोगीले यति कुरा हामीले गरिसकेपछि तपाईँको शरीरमा पसिनाहरू आउँछ, पुरा शरीर खुल्छ। दिनभरि तपाईँले जतिसुकै एक्सर्साइज काम गरे पनि यति भित्र बलपूर्वक, यति भित्र स्वस्थतापूर्वक तरिकाको गहनता एक्सर्साइज हुन सक्दैन। त्यसकारणले यी पूर्ण व्यायाम मानिन्छ यसलाई। यो प्राणायामहरू तपाईँले जसरी आसन गरिसके पश्चात मजाले बसेर कमसेकम 5-5 मिनट यी प्राणायामलाई गर्नुभयो भने तपाईँको फुल प्याकेज बन्नेछ। जस्तै आसन गरिसके पश्चात तपाईँ मजाले यो पोजिसनमा बसेर कपालभाती प्राणायाम गर्ने, पेटलाई पुरै भित्र बाहिर गर्ने तरिकाले कपालभाती प्राणायाम गर्नुपर्छ, जसले गर्दा प्यानक्रियाजलाई नै बढी फोकस गर्ने गर्छ। यो कपालभाती प्राणायाम तपाईँ आरामपूर्वक श्वास बाहिर फाल्ने र पेटलाई भित्र तान्ने, त्यो गर्दा अटोमेटिक पेटभित्रका सबै इन्जिनहरू एक रूपताका साथ एक्सर्साइज हुने गर्छ। यसलाई यसरी यो पूर्ण रूपले तपाईँ आरामपूर्वक कमसेकम 10 मिनट यसको समय लिएर, 5 मिनटदेखि 10 मिनट यसको समय लिएर एक रूपताका साथ यसलाई गर्नुभयो भने यसले धेरै नै फाइदा दिन्छ। र सेकेन्डमा यो गरिसके पश्चात तपाईँले अनुलोम विलोम प्राणायाम कमसेकम 10 मिनट गर्ने, जस्तै हातलाई सिधा यो पोजिसनमा राख्ने, दाहिने नाकको प्वाललाई थुनेर देब्रे नाकको प्वालबाट श्वास लिने, यसरी सुरुवात गर्दै र फाल्ने बेलामा अर्को नाकको प्वालबाट, लिने बेलामा त्यही फालेकैबाट र छोड्ने बेलामा अर्कोबाट। यसरी यो प्राणायामले तपाईँको ब्रेनदेखि लिएर सबै रगत मुटुको प्रत्येक सेल सेल, रगतका सेल सेललाई के गर्छ, ब्यालेन्सपूर्वक अक्सिजन सप्लाई गर्ने र ब्यालेन्सपूर्वक बायोलोजिकल्ली हाम्रो शरीरभित्रका केमिकलहरू चाहिँ दौडिने गर्छ। यसले एकदमै ठुलो भूमिका निर्वाह गर्छ ब्यालेन्सपूर्वक लैजानको लागि। अब यति मात्रै, त्यति 4-5वटा आसन र यी दुईटा प्राणायामलाई जोडेर तपाईँ बिहान जुरुक उठ्ने यो अभ्यास गरिसके पश्चात एउटा टमाटरलाई लिनुहोस्।
त्यसपछि जुस बनाएर खानको लागि तपाईलाई घरेलु औषधि मैले बताउँदैछु। एउटा टमाटरलाई लिनुस्, त्यसपछि आधा करेलालाई लिनुस् र त्यसपछि सानो काँक्रोको 3 भागको 1 भागलाई लिनुस्। यी तिनटालाई मिक्सरमा घोलेर त्यसको जुस बनाउनुस् र त्यो जुस छानेर झोल बनाएर बिहान मजाले खाली पेटमा केही नखाइकन त्यसलाई सेवन गर्नुस् र त्यो सेवन गरेको आधी घन्टासम्म केही पनि नखाने, यो एक्सर्साइज गरिसकेपछि आरामपूर्वक खाए हुन्छ र हरेक दिन नियमित यो बानीको विकास गर्दै जानुस्। 3 महिनामा तपाईको सुगर पुरै नर्मल हुन्छ, रिपोर्टमा नर्मल हुन्छ र डाक्टर कहाँमा देखाउन जानुस्, डाक्टर आफै तपाईलाई औषधि छोडाइदिनुहुन्छ। तपाईको रगतमा नर्मल भइसकेपछि औषधि खानु जरुरी हुँदैन। त्यसपछि औषधि खानुभयो भने झन् लो बनाइदिन सक्छ। त्यसकारण यो अभ्यास तपाईको लागि अत्यन्त महत्त्वपूर्ण छ र सबैलाई सिकेका कुराहरूलाई नै सिकाउने, घर परिवार सबैलाई योगमय तरिकाबाट निरोगी बनाउने हो भने यसरी योगमय तरिकाबाट जानुपर्छ। अरूलाई पनि सजेसन दिनुहोला र आफूले प्र्याक्टिकली अभ्यास गरेर हेर्नुहोस्। यसलाई पैसा तिर्नु पर्दैन, केही गर्नु पर्दैन। यो भिडियो हेर्दै घरमा अभ्यास गरेर 3 महिना मैले हेर्छु के रहेछ, यो गफ हो या रियालिटी हो भनेर तपाईँ आफै कसिनु भयो भने 3 महिनामा आफूले आफूलाई परिवर्तनमा पाउनुहुन्छ र त्यसपछि यो सबै समक्ष पुर्याउनको लागि भूमिका निर्वाह गर्नुहुनेछ। र आजको भिडियो तपाईँको लागि।